पुरै आलु बोक्दै
2 तोलाको यहाँ औँठी छ सुनको, फेरि।
लप्सी खाँदैछ उसले चाहिँ। Hello guys, welcome to back my another episode. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि तपाईँहरूको माया गर्दाखेरि सन्चै छु। तपाईँहरू पनि जहाँ पनि सन्चै रहनुहोस्, खुसी रहनुहोस् र आराम रहनुहोस्। आज भिडियो अलग टाइपको अलग चिजको लिभरको हुनेवाला छ गाइजहरू होइन। आज चाहिँ गङ्गा र म, मेरो हुनेवाला श्रीमती, ए भइसकेको श्रीमती र म पुरा आलु लिन जाँदैछौँ। आलु लिनको लागि पुरै ढोक्रो सोक्रो बोकेर हामी समथिङ 3-4 घन्टाको बाटो हिँड्नुपर्छ। यहाँ पुरै उकालो यहाँ देख्न सक्नुहुन्छ, यो गाउँ कटेर फेरि माथिल्लो गाउँ कट्नुपर्छ। यस्तो धुले मैलेमा हिँड्नुपर्छ। म चाहिँ यस्तै छु गाउँले पारामा, चप्पल छ तल। यहाँ मेरो गङ्गा चाहिँ जुत्ता लगाएर हिँडिरहेछ। उसलाई जाडो हुन्छ, माघ महिनामा धेरै जाडो हुन्छ। माथि माथि त हिउँ परेको हुन्छ, यता यहाँ चाहिँ छैन। यस्तो छ नजरहरू, पुरै घाम लागिरहेछ माथि माथि। म र गङ्गा चाहिँ हिँड्दैछौँ। अब कति बजी पुगिन्छ? अहिले चाहिँ दिउँसोको 12 बजेको छ। हामी घरबाट 12 बजी हिँडेको छौँ। अहिले हामी सायद पुग्ला 3-4 बजी पुगिन्छ होला। अब फेरि फर्किनु पनि पर्छ। यस्तै छ गाइस, सबैको आलु रोपिसक्यो, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ छैन। आज पो हामी चाहिँ बुढाबुढी आलु लिन गइरहेछौँ। गङ्गा यता हेर न, गङ्गा चाहिँ रिसाएर गएको छ, हल्का टक्का टुक्का परेको छ। बुढाबुढीको झगडा त भइहाल्छ, यो पनि रिसाउँछ कि, म चाहिँ फकाउँदै हिँडिरहेको छु। यस्तै छ गाइजहरू, म तपाईँहरूलाई देखाउँदै देखाउँदै गइरहेको छु। ए गाउँघरको नजराहरू, पारी पारीको यस्तो छ नजराहरू। म चाहिँ यहाँबाट हिँडिरहेको छु। ए गङ्गा दौडिरहेको छ यता। फाइनली हामी चाहिँ यहाँ उकालो चढ्दैछौँ। गङ्गा पुरा माथि पुगिसक्यो। यहाँदेखि आएको हामी, परदेखि यहाँबाट आएको, आमामा यहाँबाट हिँड्दै हिँड्दै यत्रो बारी आइसक्यो। अझ थुप्रै छ माथि हिँड्न। पुरै गर्मी भइरहेछ, पुरै घाम लागिरहेछ यता। यस्तो छ यो माथि माथिको नजराहरू। माथि गङ्गा चाहिँ यता पुगिसक्यो। म चाहिँ यहाँ भिडियो बनाउँदा गइरहेको छु। पुरै यस्तै छ लाइफ, गाउँले जीवन। हामी चाहिँ यहाँ हिँडिरहेछौँ बुढाबुढी। यहाँ पारी देख्न सक्नुहुन्छ यस्तो राम्रो नजराहरू। यता पारी थामिचाकोहरू, यहाँ गङ्गा छ, म यता छु। उकालो बाटो हिँडिरहेछौँ। कहिले पुगिन्छ कनि। अहिले ठिक हिँडेको हामी 2 घन्टा भइसक्यो। माथि पुग्नुपर्छ, माथि आकाशमा, यता माथितिर पुग्नुपर्छ, यहाँ पुग्नुपर्छ। धेरै टाढा छ। यता देख्न सक्नुहुन्छ पारी पारीको नजर, तारेभिरहरू, यिनीहरू चाहिँ तारेभिर छ। यता तामाङ बस्तीहरू छ। यहाँ हामी चाहिँ दुईजना आलु लिनको लागि जाँदैछौँ। यस्तो छ नजरा, ओ my God, दामी छ यता कोही पारी थामिचाको यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यता गङ्गा हिँडिसक्यो अगाडि, म चाहिँ यता छु। गङ्गा थाकेन, भोक लागेन? यता फेरि पसलै छैन क्या, फेरि पसल पुग्नको लागि फेरि तल 4-5 किलोमिटर तल जानुपर्छ, फेरि ओह्रालो जानुपर्छ यहाँबाट चाहिँ, फेरि आउने बेला उकालो। यस्तै छ माथितिर गहुँहरू छरिरहेको छ। अहिले गहुँको सिजन छ यता। यता चाहिँ अहिले आलु रोप्ने विचार होला। यता आलुको लागि बारी खनिरहेछ। यस्तो छ गाइजहरू। अहिले हामी एक डाँडा दुई डाँडा कटिसक्यौँ। हाम्रो घर पारी यो मुनि छ, हाम्रो घर चाहिँ यता मुनितिर पारी मुनि। यस्तै छ। हामी चाहिँ हिँडिरहेको छौँ अहिले। गन्तव्यसम्म पुगिन्छ, यात्रा जारी राख्नुपर्छ, अवश्य पुगिन्छ। यात्रालाई चाहिँ बिच बाटोमा काट्नु हुँदैन, यात्रा चाहिँ एकदम जारी राख्नुपर्छ, अवश्य पुगिन्छ। गङ्गा हिँडिसक्यो माथितिर, यत्रो पुगिसक्यो। हामी चाहिँ अब पुग्न पुग्न आँट्यौँ, 10-15 मिनटमा पुग्नुपर्छ। पुरै जङ्गल छ कि यहाँ त, जङ्गल चाहिँ गङ्गा यहाँ आउँदैछ। गङ्गा चाहिँ म चाहिँ यता पुरै यस्तै छ। यतै जङ्गल पुरै यति खेतीपाती गरेको छैन, पुरै बाँझै बाँझो छ। यस्तै छ गाउँघरको नजराहरू। हिँडिराख्नुपर्छ, गन्तव्य पुग्न आँट्यौँ।
फाइनली गाइस हामी चाहिँ यही घरमा आलु लिन आएको हो।
अब चाहिँ यस्तो छ यो घाँसहरू, पुरै घाँसहरू यिनीहरू।
यो हाम्रो चाहिँ यो चाहिँ आमाको दाइको घर हो। माथि लेकमा छ यो चाहिँ, माथि ठोक्पाकेश्वर भन्ने ठाउँमा छ यो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो गाउँघरको ढुङ्गा माटोले बनेको घर हो यो। हामी चाहिँ अब आलु टिप्नको लागि घरभित्र पस्दैछौँ गाइसहरू।
यहाँ चाहिँ हामी चाहिँ अहिले आलु प्याक गर्दैछौँ। गङ्गा यहाँ छ, पुरै यहाँ आलु यसरी गर्छ हामी यो रोप्नको लागि आलु। यो चाहिँ यो यो आलु लिनको लागि 4-5 घन्टाको बाटो आएको थिएँ। हामी चाहिँ आलु सालु पुरै बाहिर निकालेको छौँ। गङ्गा यहाँ छ, यहाँ मेरो बारी छ, गङ्गाको बारी चाहिँ यहाँ छ। यो यसै घरमा आएको हामी चाहिँ। यस्तो छ गाउँघरको घर, यता पारि जङ्गल जङ्गल, एक्ला छ घर छ कि कोही छैन यता। पारी पारी चाहिँ घर छ यत्रो टाढा टाढा। यहाँबाट बिरामी भए पनि धेरै गाह्रो के समस्या, न सवारी साधनको समस्या छ, धेरै सबको समस्या छ क्या। यहाँ स्कुल पढ्न जान पनि नानीहरूलाई यहाँबाट 1 घन्टाको बाटो नै स्कुल लाग्छ। वडा कार्यालय यहाँ छ, यो यहाँ छ वडा कार्यालय। धेरै टाढा छ यहाँको, धेरै समस्या छ। यस्तो छ कि पानी चाहिँ आउँछ त पानीको समस्या छैन, दाउराको समस्या छैन, ग्यासको त नाम निशान केही हुँदैन यता। यस्तै हो। गङ्गा चाहिँ यहाँ छ, यही यस्तै छ गाउँघरको हालत। मलाई चाहिँ यहाँ गङ्गाले चाहिँ यहाँ झुम्रा हेर्छु भन्दै हुनुहुन्थ्यो। यहाँ गङ्गा चाहिँ लजाइसक्यो कि पुरै लजाएको चाहिँ होइन, झुम्रा हेऱ्यो कि, तर झुम्रा चाहिँ छैन। अच्छा होइन हो, यस्तो छ यता चाहिँ आलुहरू। झुम्रा हेर न, तर कोही कोही ए हेर्नु हेर हो झुम्रा त त्यति साह्रो छैन मेरो,
मलेसियाको।
छैन छैन मेरो कहाँ झुम्रा हुनु, हाम्रो केटा मान्छे चाहिँ झुम्रा हुँदैन यस्तो छ। झुम्रा हेर्दैन क्याले फेरि यहाँ हेर न झुम्रा लजाएर फेरि हेर, 2 तोलाको यहाँ औँठी छ सुनको फेरि। यहाँ बुढालाई हिर्काउँछ यस्तो। हेर त हामी चाहिँ पुरै आलु बोक्दै अब आइसक्न आँट्यो। हाम्रो बारी चाहिँ यहीँ हो गाइसहरू, यहाँ हो हाम्रो बारी। अरूको सबै रोपिसक्यो, हाम्रो चाहिँ पुरै खाली क्या। हामी चाहिँ आधा पनि लिन गएको आलु। गङ्गा यता छ है, गङ्गा आउँदैछ यता, यो पुरै मोबाइल हेर्दै आउँदैछ यो। यस्तै छ यहाँले जिन्दगी। आलु बोकाइ हुँदैछ आज, अरूको सबै रोपिसक्यो। हाम्रो चाहिँ बिहेले गर्दा अलिकति समय मिलेन। फाइनली हामी चाहिँ आलु सालु लिएर आइसक्यौँ। मेरो घर चाहिँ यहाँ हो यो गाइजहरू। ओ my God, नयाँ घर बनेको घर यही हो। यहाँ चाहिँ गङ्गा छ, यो लप्सी खाँदैछ उसले चाहिँ, लप्सी खाँदैछ। स्कुल निको भूमि स्कुल देखिसक्नु भएको छ तपाईँहरूले। यस्तो छ गाउँको कजरा, यस्तो छ।
सरी सरी सरी।
मेरो घर चाहिँ यहाँ हो यो।
त्यसो दिनभरि।